गत वर्ष बिचमा 2005 देखि सुरु भएको यो सामूहिक दुईबाट सुरु भएको सामूहिक व्रतबन्ध कार्यक्रम हामी विभिन्न वर्षहरूमा कार्यक्रम गर्दै आइरहेका छौँ र यस वर्ष पनि सामूहिक व्रतबन्ध कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बटुक तथा बटुक परिवारजनहरूमा विशेष आभार तथा धन्यवाद रत्ननगर जेसिसको तर्फबाट टक्राउन चाहन्छु। अब भने यस कार्यक्रम सुचारू गर्ने अनुमति चाहन्छु। आज मिति 2080 साल वैशाख महिनाको 6 गते बिहिबारको दिन रत्ननगर जेसिसद्वारा आयोजित सामूहिक व्रतबन्ध कार्यक्रमको उद्घाटन सत्रमा पाल्नुहुने सम्पूर्णलाई विशेष आभारसहितको धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमको सामूहिक व्रतबन्ध कार्यक्रमको संयोजक रत्ननगर जेसिस वर्ष 2024 का कोषाध्यक्ष जेसी सचित राज जोशीज्यूलाई कार्यक्रम संयोजकको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने सामूहिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अध्यक्षज्यूसँग प्रथम महिलालाई पनि हामीले यहाँ देखिरहेका छौँ। प्रथम महिला रोजिना गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी हामी माझमा रत्ननगर जुनियर जेसिस वर्ष 2024 कै अध्यक्ष जुनियर जेसी रेणुका ढकालज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस वर्ष 2023 का अध्यक्ष एवं area B junior coordinator junior JC सन्दर्भ खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अब भने रत्ननगर जेसिसको विभिन्न वर्षहरूमा आफ्ना स्वर्णिम इतिहास रच्दै रत्ननगर जेसिसलाई समाज रूपान्तरणमा योगदान दिनुहुने पूर्व अध्यक्षज्यूहरूको आसन ग्रहणलाई जोड्न चाहन्छु र रत्ननगर जे राज आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस 2019 का अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस वर्ष 2009 का अध्यक्ष जेसी भाइकाजी पन्त शिशिरज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी हामी माझमा रत्ननगर जेसिस 2005 का अध्यक्ष एवं बोर्ड अफ ट्रस्टिजका संयोजक जेसी सुन्दरलाल श्रेष्ठज्यूको उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अब भने विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गर्दै पाल्नुहुने सम्पूर्ण हाम्रा पाहुनाहरूलाई आसन ग्रहण गराउने क्रममा छु। हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा सामाजिक रूपमा सम्पूर्णलाई सूचना प्रभाव गर्ने हेतुले जुन विभिन्न पत्रकार बन्धुहरू र मिडियाकर्मी आउनुभएको छ र मिडियाकर्मी विपिन आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। आउनुहुने छिमेकी शाखा अध्यक्ष वर्ष कालिका जेसिस वर्ष 2024 कै अध्यक्ष सुमित्रा अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी रापती जेसिस वर्ष 2024 का अध्यक्ष श्री विवेक जेसी विवेक गैरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी देवघाट जेसिस वर्ष 2024 को अध्यक्ष जेसी रघु मल्लज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी माडी जेसिस वर्ष 2024 का अध्यक्ष जेसी सन्तोष भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी पर्सा खैरेनी जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नारायण उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी सौरा जेसिस वर्ष 2024 को अध्यक्ष रञ्जन भण्डारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी 20,000 जेसिस वर्ष 2024 का अध्यक्ष लक्ष्मण अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शारदानगर जेसिस वर्ष 2024 को अध्यक्ष भुवन सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी गीतानगर जेसिस वर्ष 2024 का अध्यक्ष युवराज अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
यसै गरी रत्ननगर जेसिसलाई मातृत्व प्रदान गर्ने मातृ शाखा नानगढ जेसिसका अध्यक्ष जेसी राजेन्द्र भट्टराईज्यूलाई आसन ग्रहण गरिदिन सविनय अनुरोध गर्दछु। अब भने विभिन्न रत्ननगर जेसिसद्वारा आयोजित सामूहिक व्रतबन्ध कार्यक्रमलाई अवलोकन गर्न, जुन हामीलाई सद्भाव प्रदान गर्न विभिन्न राजनीतिक दलको प्रतिनिधित्व गर्दै पाल्नुहुने सम्पूर्ण पाहुनावर्गहरूमा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नेपाली काङ्ग्रेस रत्ननगर नगर कमिटीकी सचिव श्री अनिता अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी रत्ननगर नगर कमिटी सभापति श्री गोविन्द भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रत्ननगर नगर कमिटी सभापति श्री रामनाथ भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रत्ननगर नगर कमिटी अध्यक्ष श्री श्याम बरालज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले रत्ननगर नगर कमिटी अध्यक्ष श्री ईश्वरी अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। अब भने अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। रत्ननगर जेसिसका लागि निरूपित नेपाल अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। रत्ननगर उद्योग वाणिज्य सङ्घ रत्ननगरका अध्यक्ष श्री शङ्कर गिरीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर चारका वडा अध्यक्ष रामकुमार चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष कलाधर पौडेलज्यूलाई आसन ग्रहण, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन सविनय अनुरोध गर्दछु। हामी माझमा प्रमुख अतिथिको आगमन सँगसँगै हामीले प्रमुख अतिथिज्यूको आसन ग्रहणलाई जोड्नेछौँ। अब भने सम्पूर्णलाई सामूहिक राष्ट्रिय गानमा सरिक भइदिनु हुन र सम्पूर्ण बटुक तथा बटुक परिवारजनहरूमा पनि अग्रणी भागमा आएर सामूहिक राष्ट्रिय गानमा सरिक भइदिनु हुन अनुरोध गर्दछु र सामूहिक राष्ट्रिय गान बजाइदिनु हुनका लागि
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णमा। र अब भने हामी रत्ननगर जेसिस र जेसिसहरूको ढुकढुकी जेसिस आस्था पाठ वाचन गर्न गइरहेका छौँ र जेसिस आस्था पाठ वाचन गरिदिनु हुन रत्ननगर जुनियर जेसिस वर्ष 2024 कै अध्यक्ष जुनियर जेसी रेणुका ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिस वर्ष 2024 का युबिपी आदरणीय दाजु जेसी किरण लामिछानेज्यू, सम्पूर्णलाई जेसिस आस्था पाठमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस।
धन्यवाद रत्ननगर जुनियर जेसिसका वर्ष 2024 की अध्यक्ष रेणुका ढकालज्यूलाई। अब भने यहाँ उपस्थित सम्पूर्ण शाखाबाट पाल्नुहुने हाम्रा पाहुनाहरू र अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई यस कार्यक्रमको प्रकाश पार्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस कार्यक्रमका सामूहिक व्रतबन्ध कार्यक्रमका कार्यक्रम संयोजक एवं रत्ननगर जेसिस वर्ष 2024 को कोषाध्यक्ष जेसी सचित राज जोशीज्यूलाई स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमलाई अध्यक्षता गरेर बस्नुभएका रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नरहर पुरीज्यूलाई, नरहर पुरीज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, रत्ननगर जेसिसबाट बटुकका परिवारहरू, बटुक भाइहरू र रत्ननगर जेसिस तथा रत्ननगर जुनियर जेसिसका सम्पूर्ण सदस्य साथीहरूमा म जेसी सचित राज जोशीबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्, धन्यवाद। रत्ननगर जेसीद्वारा आयोजित यस सामूहिक व्रतबन्ध 2081 वैशाख 6 गते यस शिवालय मन्दिरको प्राङ्गणमा भइरहेको छ। विगत 2002 देखि सुरुवात भएको यो सामूहिक व्रतबन्ध 2007मा आएर विशेष कारणले रोकिएको थियो। 2023बाट फेरि सुचारू भई अहिले निरन्तर 2024मा नै भइरहेको छ र भावी दिनहरूमा नै हुन्छ भन्दै हजुरहरूको साथ सहयोगको अपेक्षा राख्दै यस रत्ननगर जेसीद्वारा आयोजित सामूहिक व्रतबन्धमा सम्पूर्णलाई स्वागत भन्दै स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब भने हामी माझमा चाहिँ प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ र प्रमुख अतिथिज्यूको आगमन भइसके पश्चात हामी कार्यक्रमको समुद्घाटन गर्नेछौँ र कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन यस रत्ननगर जेसिसद्वारा आयोजित सामूहिक व्रतबन्ध कार्यक्रमका एक बटुक परिवारको प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण अभिभावकहरूको प्रतिनिधि गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन खैरेनी नगरपालिका वडा नम्बर 1बाट पाल्नुहुने श्री गणेश ढुङ्गानाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो किरण भाइ। हजुर, यस सामूहिक व्रतबन्ध कार्यक्रमका संयोजकज्यू, यस जेसिसद्वारा गरिएको कार्यक्रममा हामी बटुक परिवारबाट मलाई दुई शब्द राखिदिनुलाई बोल्न दिनुभएकोमा धन्यवाद हाम्रो किरण भाइलाई। अब यो जेसिसले गर्दै विगतदेखि गर्दै आएको भन्ने सुनियो, मैले पनि मेरो बच्चा ल्याएर यहाँ गर्ने कार्यक्रम गर्ने मौका पाएँ। यस सन्दर्भमा जेसिसलाई धेरै धेरै धन्यवाद दिँदै हामी बटुक परिवारबाट यस्तो कार्यक्रम गर्ने जेसिसलाई धेरै धेरै मौकाहरू मिलिरहोस्, गरिरहोस् भन्ने चाहना बटुक परिवारबाट विश्वास गर्दै गर्छु। अब जेसिसका धेरै त्यति म त जेसिस सम्बन्धी त्यति जानकारी त छैन, तैपनि भाइहरू यहाँ भाइ बहिनीहरू कहिलेकाहीँ हामी हाम्रो चिया अड्डामा गइरहनुहुन्छ, मैले त्यो देखिरहन्छु, कुरा चाहिँ सुनिरहेको हुन्छु। अब हामी चाहिँ रेड क्रस सबै साथीहरू संस्थाहरूसँग त सम्बन्ध हुन्छ। म एकचोटि रेड क्रसको के को सदस्य भएको थिएँ, त्यसपछि चाहिँ भएन। यो धेरै राम्रो कार्य हो। जेसिस परिवारलाई धेरै धन्यवाद र यहाँ पाल्नुहुने सम्पूर्ण जेसिसका सदस्य साथीहरू यसरी नै सामाजिक कार्यहरू गर्दै जानुहोस्। जीवन भनेको त्यो पाउन मात्र होइन, कसैलाई दिएर केही गरेर पनि त्यसको उपलब्धि हासिल गर्न सिकिन्छ भन्ने यो जेसीले अरूलाई सिकाएर सिकमूलक कार्यक्रम एउटा के भन्छ, एउटा यस्तो आस्थाको विश्वासको हरेक त्यो यस्ता कार्यक्रम गरेकोमा धेरै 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 धन्यवाद। यस वर्ष 2081 साल वैशाख 6 गते जेसिसले गरेको वर्तमान कार्यक्रममा मेरो पनि सहभागी र भई मेरा बटुकको वर्तमान हुनुभएकोमा धेरै हर्षित र खुसी भई सम्पूर्ण बटुक परिवारबाट खुसी भएको जेसिस परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
सम्पूर्ण बटुकहरूको परिवारको प्रतिनिधित्व गर्दै दुई शब्द राखिदिनु भएकोमा श्री गणेश ढुङ्गानाज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। र रत्ननगर जेसिसले 2002बाट सुरु गरेको यो सामूहिक व्रतबन्ध कार्यक्रम 2007मा विशेष कारणवश रोकिन पुगेको थियो भने वर्ष 2023बाट हामीले यस कार्यक्रमलाई निरन्तरता दिएका छौँ। सामूहिक व्रतबन्ध कार्यक्रम एउटा समाजमा रत्ननगर जेसिसले प्रभाव पार्नका निम्ति जुन समाज रूपान्तरणलाई दिएको योगदान छ र हामी युवाहरू 18देखि 40 वर्षका बिचका युवाहरूबाट यो कार्यक्रम सम्भव छ, एउटा अभिभावकको प्रतिनिधित्व गर्न हामी पनि सक्षम छौँ है भन्ने उद्देश्यले यो सामूहिक व्रतबन्ध कार्यक्रम आयोजना गरिएको हो। र उक्त कार्यक्रममा आफ्नो बटुकलाई लिएर आएर, जुन आफ्ना छोरालाई लिएर आएर रत्ननगर जेसिसद्वारा आयोजित कार्यक्रममा समावेश गराइदिनु भएकोमा सम्पूर्ण परिवारजनमा पनि रत्ननगर जेसिसको तर्फबाट विशेष धन्यवाद सहितको आभार व्यक्त गर्न चाहन्छु। र अब भने शुभकामना मन्तव्यलाई जोड्दै शुभकामना मन्तव्यलाई जोड्ने क्रममै छु र हामी माझमा र नेपाल जेसिस वर्ष 2024 के राष्ट्रिय उपाध्यक्ष एवं रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष स्वप्न पौडेल भण्डारीज्यूको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन सविनय अनुरोध गर्दछु। रत्ननगर जेसिसका विभिन्न वर्षहरूमा योगदान गर्नुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूको प्रतिनिधित्व गर्दै रत्ननगर जेसिस 2005का अध्यक्ष एवं रत्ननगर जेसिस बोर्ड अफ ट्रस्टिजका संयोजक जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक किरण भाइ। आजका यस कार्यक्रमका सभापतित्व गर्नुभएका रत्ननगर जेसिसका अध्यक्ष जेसी नरहरि पुरीज्यू, यसै गरी प्रथम महिला एसाइन भिपी, वडा नम्बर 4 का अध्यक्षज्यू, मातृशाखा नारायणगढ जेसिसका अध्यक्षज्यू, विभिन्न पार्टीबाट सहभागिता हुनुभएका नेतृत्वगणहरू, यसै गरी शाखाका शाखा अध्यक्षज्यूहरू, रत्ननगर जुनियर जेसिसका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जेसी तथा यो सामूहिक व्रतबन्धमा सहभागिता हुनुभएका यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त बिहानीको नमस्कार। रत्ननगर जेसिसले रजत वर्षको अवसर पारेर सामूहिक व्रतबन्धको कार्यक्रम आज यहाँ आयोजना गरिरहेको छ। यो व्रतबन्ध भन्ने बित्तिकै यो धेरै अगाडिदेखि चलिआएको हिन्दू संस्कारको एउटा महत्त्वपूर्ण रीतिरिवाज हो। यो मानिस जन्मेदेखि मृत्यु हुन्जेलसम्म अर्थात् जन्मनुभन्दा अगाडिदेखि नै यो 16वटा संस्कार रहेछ। यो 16वटा संस्कारमध्ये सबैभन्दा पहिलो संस्कार चाहिँ गर्भाधान संस्कार र सबैभन्दा अन्तिम संस्कार चाहिँ मृत्यु भएपछि गरिने अन्त्येष्टि संस्कार। यी 16वटा मध्ये करिब करिब मलाई लाग्छ यो व्रतबन्धको संस्कार चाहिँ बिचतिर आठौँतिर पर्छ कि जस्तो लाग्दछ। यो व्रतबन्ध गरिसकेपछि मात्र एउटा बालक, एउटा केटो चाहिँ जवान हुँदैछ, एउटा परिपक्व हुँदैछ र गुरुले आज हामीले देख्न पाउँछौँ एउटा दीक्षित गर्नुहुनेछ र अब ऊ गृहस्थी जीवनको लागि योग्य भएको मानिनेछ र यसै गरेर उनलाई धार्मिक कार्यहरूमा पनि सहभागिता हुन अवसर मिल्नेछ र त्यसको पूर्ण रूपले पालना गर्नुपर्ने जिम्मेवारी पनि रहने छ। यो सरसर्ती यो कुराहरू र यो आजको यो व्रतबन्धको विधिमा धेरैवटा प्रक्रियाहरू यहाँ पुरोहित गुरुजीले गर्नुहुनेछ, जस्तै कपाल खौरिने कार्यदेखि लिएर गेरु वस्त्र लगाउने, होइन, त्यसपछि भिक्षा माग्ने र यो घरबाट यसो भागेको जसरी मामाले फेरि समातेर ल्याउने, यी सम्पूर्ण विधिहरू गरिसकेपछि बल्ल पूर्ण हुने। र मैले यही प्रसङ्गमा यो एक दिन व्रतबन्ध गर्दैमा एउटा बालक कसरी युवा र सबै दीक्षित हुन्छन् भन्ने किसिमले चाहिँ मैले प्रश्न गर्दाखेरि एउटा पुरोहितजीले मलाई भन्नुभएको थियो कि यो पहिला परापूर्वकालमा एक दिनको कार्यक्रम नभइकन यो धेरै लामो वर्ष चल्ने प्रक्रिया हो भनेर भन्नुभएको थियो। र यसको लागि त चाहिँ महाभारतको एउटा उदाहरण पनि दिनुभएको थियो। महाभारतमा चाहिँ जस्तै पाण्डवहरू कौरवहरू चाहिँ एउटा करिब 7-8 वर्षको उमेरदेखि उनीहरूलाई गुरुकुल शिक्षा दिनको लागि गुरु कहाँ जाने र त्यहाँ गुरुहरूमा जाँदाखेरि पहेँलो वस्त्र लगाइकन भिक्षा मागेर आफ्ना दीक्षित हुँदै गर्ने र त्यो अवसरमा धनुष बाणहरू चलाउन सिकाउनेको अर्थ के भने सङ्घर्ष, जीवनमा सङ्घर्ष गर्ने होइन, गेरु वस्त्र लगाएर सादगी जीवन बिताउने र अन्तिममा चाहिँ यो अब अनि मामाले घर फर्काउने भने चाहिँ के अरे भन्दा गृहस्थी जीवनमा प्रवेश गर्न लागेको भयो भनेर चाहिँ फर्काएर लिएर आउने चलन हो भनेर भन्नुभएको थियो। यसैको पहिला परापूर्वका लामो समयदेखि चलिने यो परम्परा अहिले समयको कारणले गर्दाखेरि आधुनिक रूपमा चाहिँ ती सबै विधिहरूलाई समेट्ने गरेर एक दिनमा यो गरिने विधि रहेको भन्ने प्रचलन रहेको भनेर मलाई भन्नुभएको थियो। र यही व्रतबन्ध रत्ननगर जेसिसले वर्ष 2002 देखि हामीले केही वर्ष निरन्तरता दिएका थियौँ। मलाई लाग्छ एक ताका त हामीसँग 50 प्लसको बटुकहरू पनि रहेको थियो र त्यसपछि क्रमशः धेरैवटा स्थानीय सङ्घ संस्थाहरूले पनि धेरै ठाउँमा यो सामूहिक व्रतबन्धको कार्यक्रम गर्दै गएको हुनाले यो बिस्तारै हामीसँग जताबाट गरे पनि सेवाभावको कार्यक्रमै रहेको हो भन्ने अभिप्रायले हामीले अब योभन्दा धेरै ठाउँमा गरिसके, हामीले योभन्दा फरक ढङ्गले सोच्नुपर्छ अब फेरि भनेर हामी चाहिँ सामूहिक विवाह व्रत, सामूहिक वैवाहिक कार्यक्रम गर्ने कि भन्ने सोच पनि हामीले बनाएका थियौँ। तर त्यसबेला के भयो भने बटुकमा भन्दाले एउटा घरको परिवारले मान्दाखेरि हुने भयो भने अब सामूहिक विवाह गर्दाखेरि कम्तीमा पनि दुईवटा परिवार मान्नुपर्ने भए। अर्को भाषाले प्रष्ट रूपले भन्नुपर्दाखेरि जोडी, वैवाहिक जोडीको हामीले चाहिँ यथेष्ट सङ्ख्या पुर्याउन नसकेको कारणले त्यो कार्यक्रमहरूलाई अगाडि बढाउन सकिएन। र फेरि पछि अहिले हामीले विगत केही वर्षदेखि यो विश्वमा छाइएको यो आर्थिक मन्दीको कारणले होइन, यो कारणले गर्दाखेरि धेरै कतिपयहरूलाई यो संस्कार गर्नको निम्ति आर्थिक अभावको कारणले गर्दाखेरि पनि गर्न गाह्रो भइरहेको र ती उहाँहरूलाई पनि यो सुलभ ढङ्गले चाहिँ यो सेवा उपलब्ध गराउनुपर्छ भन्ने अभिप्रायले फेरि हामीले यो विगत केही वर्षदेखि सञ्चालन गरेका छौँ र हामीले उहाँहरूसँग न्यूनतम शुल्क लिएर यो संस्कार हामीले गरेका छौँ भने त्यो न्यूनतम शुल्क तिर्न नसकिनेहरूलाई पनि हामीले विशेष व्यवस्था गरेका छौँ भने यो भन्दै गर्दाखेरि यो सामूहिक व्रतबन्धमा कमजोर आर्थिक अवस्था भएकाले मात्र सहभागिता हुन्छ भन्ने कुरो होइन। हामी कहाँ आर्थिक रूपले धेरै उच्च हैसियत भएका व्यक्तित्वहरू पनि हामीसँग जोडिन आउनुभएको छ। उहाँहरूले यो रत्ननगर जेसिसले यो एउटा सामाजिक विकृति होइन, अनावश्यक रूपले यो जुन खर्च गरिने चलनहरू छन्, देखासिखी छन्, यसलाई न्यूनीकरण गर्नको लागि पनि यो कार्यक्रम अति नै सराहनीय रहेको छ भन्दै उहाँहरू पनि हामीसँग जोडिनु भएको छ। यसै कारणले उहाँहरू सम्पूर्णमा म हार्दिक आभार गर्दै यो आजको यो सामूहिक व्रतबन्धको सफलताको पनि शुभकामना भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
का अध्यक्ष एवं रत्ननगर जेसिस बोर्ड अफ ट्रस्टिजका संयोजक जेसी सुन्दरलाल श्रेष्ठज्यूलाई र यसै गरी हामी शुभकामना मन्तव्यकै क्रममा छौँ र शुभकामना मन्तव्य राखिदिनु हुन सम्पूर्ण छिमेकी शाखाहरूको प्रतिनिधित्व गर्दै रत्ननगर जेसिसका मातृ शाखा अध्यक्ष जेसी नानगढ जेसिसका अध्यक्ष जेसी राजेन्द्र भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सविनय अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आजको यस रत्ननगर जेसिज एवं रत्ननगर जुनियर जेसिसको संयुक्त रूपमा आयोजना गरिएको सामूहिक व्रतबन्ध कार्यक्रमका कार्यक्रम संयोजकज्यू, यसैगरी रत्ननगर जेसिस वर्ष 2024 का शाखा अध्यक्ष जेसी नरहरि पुरीज्यू र उहाँको प्रथम महिला आदरणीय भाउजू, यसैगरी रत्ननगर जुनियर जेसिज वर्ष 2024 की शाखा अध्यक्ष जेसी रेणुका ढकालज्यू, यसैगरी यहाँ उपस्थित आजका कार्यक्रमका उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यसैगरी छिमेकी शाखाबाट पाल्नुभएका सम्पूर्ण 2024 का मेरा समकालीन जेसी मित्रहरू, यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यसैगरी विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र रत्ननगर जेसिसका धरोहर अग्रज पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्णमा म नारायणघाट जेसिस वर्ष 2024 को अध्यक्ष एवं यस रत्ननगर जेसिसको मातृशाखा नारायणघाट जेसिसको अध्यक्षको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस्। हार्दिक नमस्कार। रत्ननगर जेसिसले आफ्नो रत्ननगर वरिपरि रहेर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामीले उहाँ अहिलेका मेरा समकालीन मित्रज्यूले छोटो समयमा पनि हामी अहिले तेस्रो हाम्रो कार्यभारपछि तेस्रो महिना सकाएर हामी चौथो महिनामा प्रवेश गर्दैछौँ। यहाँ अध्यक्षज्यूले विभिन्न समुदायमा रहेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यो एकदमै नै हामीले यसलाई राम्रो रूपमा लिएका छौँ। उहाँले आफ्नो एउटा नेतृत्व क्षमता एकदम कुशल रूपमा प्रस्तुत गर्दै आइरहनु भएको छ। यसै सन्दर्भमा रत्ननगर जेसिसले विगत 2002बाट सञ्चालन गर्दै आइरहेको यस सामूहिक व्रतबन्ध कार्यक्रमलाई पनि उहाँले निरन्तरता दिएर यसलाई एउटा समाजमा एउटा उदाहरणीय कार्यको रूपमा प्रस्तुत गरिरहनु भएकै छ। यो रत्ननगर जेसिसले आयोजना गरेको यस सामूहिक व्रतबन्धले अहिले एउटा समुदायमा एउटा जेसिसलाई एउटा समुदायमा चिनाउने एउटा कार्यक्रम र जेसिसले एउटा ट्रेनिङ र युवाहरूमा मात्रै होइन एउटा समुदायमा रहेर पनि कार्यक्रमहरू पस्कने गर्छ भन्ने एउटा राम्रो उदाहरणलाई रत्ननगर जेसिसले प्रस्तुत गर्दै आइरहेको छ। म यस कार्यको लागि उच्च प्रशंसा पनि गर्न चाहन्छु। रत्ननगर जेसिसले हाम्रो अहिले नेपालको यो हिन्दू धर्महरूको जुन एउटा हामीमा एउटा धर्म संस्कारप्रति अलिकति जुन हाम्रा पुर्खाहरूले धर्ममा जुन त्याग गर्दै आउनुभएको छ, हामीमा अलि कमी रहेको महसुस मैले गरेको छु। यसैलाई एउटा जगेर्ना गर्ने हिसाबले र सम्पूर्णलाई हाम्रो हिन्दू संस्कार यो है भन्ने एउटा चिनाउने हिसाबले एउटा राम्रो कार्यक्रम प्रस्तुत गरिरहेको छ। यसले गर्दा सम्पूर्ण हिन्दू समुदायलाई पनि आफ्नो संस्कारलाई जगेर्ना गर्नलाई एउटा ठुलो प्रेरणा मिल्छ भन्ने मैले महसुस गरेको छु। यसै गरी अब रत्ननगर जेसिसले एउटा पुण्य कार्य गर्दैछ। यसको साथसाथै अहिले जति पनि यहाँ बटुकहरू हुनुहुन्छ उहाँहरूले यहाँबाट एउटा संस्कार लिएर अब उहाँहरूलाई बिस्तारै यहाँ अहिलेका अध्यक्षज्यूलाई एउटा अर्को अभिभार पनि थपिएको छ, यहाँले त्यो पनि अगाडि बढाउनु होला। सम्पूर्ण यहाँ जति पनि बटुक छ उहाँहरूलाई यहाँहरूको जुनियर जेसिस छ, त्यसमा पनि यहाँले सामेल गर्दै लानुहोला। उहाँको वर्तमानको साथसाथै उहाँहरूको भावी भविष्यलाई पनि उज्जवल गराउनलाई यहाँले एकदम नेतृत्वदायी भूमिका रहेर यी सम्पूर्ण बटुकहरूलाई यहाँले साथसाथै लाएर उहाँहरूको एउटा भविष्य उज्जवल बनाउने किसिमको एउटा अगाडि बढाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अब आजको यस सामूहिक व्रतबन्ध कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो मातृशाखाको तर्फबाट मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जय जेस।
धन्यवाद। रत्ननगर जेसिसका लागि मातृशाखा नानगढ जेसिसका अध्यक्ष राजेन्द्र भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। अब भने हामी शुभकामना मन्तव्यकै क्रममा जोड्दैछौँ र रत्ननगर जेसिस र जुनियर जेसिसद्वारा आयोजित यस सामूहिक व्रतबन्ध कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई शुभकामना मन्तव्य राख्ने क्रममा छौँ र आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस नगर कमिटीका नगर सचिव श्री अनिता अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस सामूहिक व्रतबन्ध कार्यक्रम जुन आयोजना गरेको छ, रत्ननगर जुनियर जेसिस र रत्ननगर जेसिसको आयोजनामा संयुक्त रूपमा आयोजना भएको सामूहिक व्रतबन्ध कार्यक्रमका अध्यक्ष रत्ननगर जेसिस यस वर्षका अध्यक्षज्यू नरहरि सर, विभिन्न जेसिसका विभिन्न शाखाबाट पाल्नुहुने आदरणीय व्यक्तित्वहरू, वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु रामकुमार चौधरीज्यू लगायत यहाँ उपस्थित यो सामूहिक व्रतबन्ध कार्यक्रम आयोजना गर्नका लागि उपस्थित र परिवारका तर्फबाट उपस्थित तपाईँ सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवामा म नेपाली कङ्ग्रेस रत्नगरको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउँदछु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। हामी यति बेला सामूहिक व्रतबन्ध कार्यक्रममा जोडिएका छौँ। असाध्यै सुन्दर कार्य, यो सामूहिक भन्ने बित्तिकै यो शब्दले नै एउटा एकतालाई जनाउँदछ। सामूहिक रूपमा यहाँहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभएको छ, अघि पनि यहाँहरूले जानकारी गराउनु भएको छ कि यो कार्यक्रम हामीले योभन्दा पहिला पनि गरिसकेका छौँ भनेर, पक्कै पनि यहाँहरूलाई त्यो फलदायी लागेर र यो काम आवश्यक छ भन्ने लागेर यहाँहरूले यो सुन्दर पुण्य कार्यको आयोजना आज गर्नुभएको छ। यसमा एउटा व्रतबन्ध मात्रै जोडिएको छैन, यहाँ एकता जोडिएको छ, सबैको भातृत्व जोडिएको छ र सबैले एकै ठाउँमा एउटा जोडिएर कार्य गऱ्यौँ भने, एक्लै गर्नुभन्दा सामूहिक रूपमा जोडिएर गऱ्यौँ भने सहअस्तित्व सहकार्यले हामीलाई एकताको सूत्रमा बाँध्छ भन्ने एउटा सुन्दर नमुना पनि यहाँहरूले प्रस्तुत गर्नुभएको छ। सबैभन्दा पहिला म यहाँहरूको यो कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो मानवीय जीवनमा आउने 16 महत्त्वपूर्ण क्रियाकलापमध्ये यो व्रतबन्ध महत्त्वपूर्ण क्रियाकलाप हो, कार्य हो। यो व्रतबन्ध एउटा जनैको धागो लगाउँदैमा यो व्रतबन्ध पुरा हुने भन्ने चाहिँ हुँदैन। यो व्रतबन्ध गर्दाखेरि लगाउने, अब पुरुषहरूलाई अझै धेरै जानकारी होला, 96वटा सिरा, यसमा हामी मानवको पूर्ण तत्त्वहरू जोडिएको हुन्छ। यसमा चाहिँ हाम्रो शरीरमा भएका 25 तत्त्व, यसै गरी 4 वेद, 12 महिना, यस्ता खालका यी सबै जोडेर 96 बन्छ। यो 96वटै सिराले हाम्रो चाहिँ जीवनमा सकारात्मक प्रभाव, हरेक कुराले सकारात्मक प्रभाव पार्छ भन्ने हिसाबले जनैका डोरा लाइन्छ। त्यो जनैको डोरो मन्त्रविधिद्वारा विशेष गरी ब्राह्मण, क्षेत्री र वैश्य जातिले यो व्रतबन्धमा सहभागी हुनुहुन्छ। यो व्रतबन्ध कार्य गरेर एउटा डोरो लगाउँदैमा यसको जिम्मेवारी चाहिँ पुरा हुँदैन। मन्त्र उच्चारण गरेर लगाइएको डोरो जीवनभरि आफू त्यो एउटा आचरणसहितको बन्धनमा म बस्छु भनेर लगाउने डोरोले जीवनभरि यहाँहरूलाई एउटा सच्चरित्र, सत् आचरणमा बाँध्नका लागि योग्य बनाउने हो। र यहाँहरू सबैलाई, विशेष गरी आजका बटुकहरूलाई, यो उपनयनमा सहभागी हुने सम्पूर्ण बटुकहरूलाई म यहाँहरूको जीवन सुन्दर बनोस् भन्ने शुभभाव व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू अब जनै लगाइसकेपछि पारिवारिक रूपमा यहाँहरू चाहिँ परिवारको एउटा सक्षम योग्य चाहिँ छोरा बन्नुभएको पनि यसले अनुभूति गराउँछ। र यसलाई व्रतबन्ध उपनयन गुरुको नजिक हुने, ज्ञान लिने र ज्ञान लिएर ज्ञानी बन्ने पनि हो। आजको दिनबाट सम्पूर्ण अभिभावकज्यूहरूलाई, अभिभावक बुवाहरूले, हजुरबुवाहरूले जनै लगाउन छोड्नुभयो भने आजको दिनमा जनै मात्रै लगाइदिएर पनि हुँदैन। त्यो कारणले गर्दाखेरि जनै भन्ने कुरा व्रतबन्ध गरिसकेपछि जीवनभरि लगाउनका लागि यहाँहरूले प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै तपाईँहरूले यो जेसिसले गरेको यो सामूहिक पुण्य जुन कार्य छ यसलाई निरन्तरता दिनुहोला भन्दै यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
रत्ननगर नेपाली काङ्ग्रेस रत्ननगर नगर कमिटीका सचिव श्री अनिता हरियालज्यूलाई अब भने आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। सौरा जेसिस वर्ष 2023 का अध्यक्ष जेसी सुरेश भूषालज्यूको उपस्थिति देखिरहेको छु र उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। रत्ननगर जेसिस 2002 का अध्यक्ष जेसी सिनेटर जेसी पुष्पराज जोशीज्यूको उपस्थिति देखेको छु, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन रत्ननगर 4 का वडाध्यक्ष श्री रामकुमार चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस रत्ननगर जेसिसद्वारा आयोजित सामूहिक व्रतबन्ध कार्यक्रमका अध्यक्ष रत्ननगर जुनियर रत्ननगर जेसिसका अध्यक्ष नरहरिज्यूलाई, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि र नेपाली काङ्ग्रेस रत्ननगरका सचिव श्री अनिता बहिनीज्यू लगायत पूर्व जेसिस अध्यक्षज्यूहरू र सौरा जेसिसका पनि अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो बटिकमा उपस्थित हुने सम्पूर्ण यो हाम्रो जति पनि महानुभावहरू छ उहाँहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि र वडा नम्बर 4 को तर्फबाट पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो किनभने यो विधि प्रक्रिया हो, हाम्रो सामूहिक यो व्रतबन्ध गरेको जेसिसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो किनभने सामूहिक गर्दाखेरि खर्चको कुरा पनि आउँछ र एकजना व्यक्तिले गर्दा अलि खर्च पनि धेरै हुन्छ र यसरी सामूहिक गरिरहँदा पनि अब रमाइलो पनि हुन्छ र यो विधि प्रक्रियाका कुराहरू पनि पुरा हुने भनेर यहाँ भइरहेको छ। त्यसैले यो प्रमुख अतिथि आउँदै हुनुहुन्छ भनेर भनिरहनु भएको छ। त्यसैले हामीले पनि म फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र ढिलै भए पनि 2081 सालको शुभकामना दिँदै र जेसिसलाई यस व्रतबन्धको सफलताको कामना गर्दै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद। यस रत्ननगर जेसिसद्वारा आयोजित सामूहिक व्रतबन्ध कार्यक्रमका अभिभावक भन्न चाहन्छु। हामीलाई रत्ननगर वडा नम्बर 4बाट जुन माया सद्भाव गरेर यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गरेर गइसक्नु भएको छ, श्री राजकुमार चौधरीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस रत्ननगर जेसिसद्वारा आयोजित रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसद्वारा आयोजित यस सामूहिक व्रतबन्ध कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई पुनः शुभकामना, आफ्ना शुभकामना मन्तव्यबाट शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष एवं रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सपना पौडेल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभाध्यक्ष रत्ननगर जेसिसका अध्यक्ष जेसी नरहरि पुरीज्यू, त्यसैगरी प्रथम महिलाज्यू, यसैगरी रत्ननगर जुनियर जेसिसका अध्यक्ष जुनियर जेसी रेणुका ढकालज्यू, यसैगरी रत्ननगर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, यसैगरी विभिन्न शाखाहरूबाट उपस्थित हुनुभएका प्यारा काउन्सिलर मित्रहरू र विभिन्न पार्टीहरूबाट उपस्थित हुनुभएका, राजनीतिक दलहरूबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा नेपाल जेसिस वर्ष 2024 को राष्ट्रिय उपाध्यक्ष र रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष म सपना पौडेल हार्दिक नमस्कार व्यक्त गर्दछु। रत्ननगर जेसिसले प्रत्येक वर्ष आयोजना गर्दै आएको यो पुण्य कार्यक्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। साँच्चै नै रत्ननगर जेसिसले जेसिसलाई समाजसँग जोड्नका लागि यो कार्यक्रम एकदमै उत्कृष्ट कार्यक्रम गर्ने गरेको मैले महसुस गरेको छु र यस समाजमा रीतिथिति र संस्कारलाई कसरी जगेर्ना गर्ने भन्ने कुरामा जेसिस चिन्तित रहेको छ र जेसिसले यस्ता कार्यक्रमहरू पनि आयोजना गर्छ भन्ने एउटा म्यासेज यस समाजमा दिनका लागि रत्ननगर जेसिसले यो अग्रगामी कदम चालेकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। जेसिसले व्यक्तित्व नेतृत्व विकास सँगसँगै समाजमा विभिन्न कार्यक्रमहरू गर्दै आउने क्रममा रत्ननगर जेसिसका अध्यक्षज्यूले जुन यो 3 महिना गएको छ, यो 3 महिनामा अत्यन्तै उत्कृष्ट कार्यक्रमहरू गरेर नेपाल जेसिसद्वारा 3 महिना अवार्डेड हुन पनि सफल हुनुभएको छ। त्यसका लागि म उहाँलाई हार्दिक बधाई पनि व्यक्त गर्दछु। व्रतबन्ध जस्तो यो पुण्य कार्यक्रम जब बालक जन्मिन्छ त्यसपछि बालक हुर्किँदै गर्दाखेरिमा हामीले परापूर्वकालदेखि नै त्यो बालकलाई परिपक्व छ भनेर घोषणा गर्नका लागि यो रीति मनाउँदै आएकोमा रत्ननगर जेसिसले अब यी कार्यक्रमहरूमा कोही पनि कुनै यो आर्थिक मन्दी अथवा कुनै पनि कारणले छुट्नु हुँदैन, त्यस्ता बालकहरूले पनि व्रतबन्धको यो पुण्य कार्यक्रममा सहभागी हुन पाउनुपर्छ भन्ने जुन उद्देश्य राखेर यो सामूहिक व्रतबन्धका कार्यक्रमहरू आयोजना गर्नुभएको छ, त्यो कार्यक्रमले गर्दा साँच्चै नै कोही बालकहरू, कति बालकहरूको प्यारेन्ट्सहरू नभएर अथवा कति बालकहरू आर्थिक मन्दीमा परेर यो व्रतबन्धका कार्यक्रमहरू नभएका त्यस्ता पनि हामीले समाजमा देखिन्थ्यो। त्यस्ता कार्यक्रमहरू अब बाट वञ्चित नहुने जुन यो एउटा अवसर पनि हो। र अब यी व्रतबन्धका कार्यक्रमहरूलाई एउटा विकृतिको रूपमा हामीले जुन यो भड्किलो पाराले गरिन्थ्यो त्यसरी होइन, अब हामीले एकदम सरल ढङ्गबाट सबैले अवसर पाउने गरी गर्नुपर्छ भन्ने एउटा सकारात्मक सन्देश पनि यस सामूहिक व्रतबन्धबाट जानेछ भन्ने मैले उद्देश्य विश्वास लिएको छु। रत्ननगर जेसिसका अध्यक्षज्यूले जुन पहिलेदेखि गरिआएको यो कार्यक्रमलाई निरन्तरता दिनुभएको छ, आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अझ गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र मैले नरहरिजीलाई अनुरोध पनि गर्दछु, जसरी यी बटुकहरूको लाई हजुरले आज यस जेसिसको एउटा कार्यक्रममा जोड्ने अवसर प्रदान गर्नुभयो, त्यसै गरी बटुकहरूलाई विभिन्न कार्यक्रमहरूमा जोडेर र बटुकका परिवारहरूलाई पनि हामीले जेसिसले गर्ने विभिन्न किसिमका कार्यक्रमहरूमा जोड्दै जानुभयो भने अझ जेसिसले गर्नुपर्ने कार्यक्रम अझ उत्कृष्ट हुनेछ। र जेसिस रत्ननगर जेसिस यसै नै परिचित छ यस रत्ननगरमा भने अझ यसले सकारात्मक प्रभाव पारेको यस समाजले अनुभूत गर्न पाउनेछ भन्दै नेपाल जेसिसले कै तर्फबाट यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बटुकज्यूहरूलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्दछु र रत्ननगर जेसिसलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हामी फेरि आसन ग्रहणकै क्रममा अगाडि बढ्न चाहन्छौँ र सौरा जेसिस वर्ष 2024 का अध्यक्ष जेसी रञ्जन भण्डारीज्यूलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। अब भने हामी सम्पूर्ण बटुकहरूलाई चाहिने कपडाहरू हाम्रा रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सपना पौडेल भण्डारीज्यूबाट पूजा सामग्री, सम्पूर्ण पूजा सामग्री, बटुकहरूलाई आवश्यक पर्ने पूजा सामग्री पुजारीज्यूलाई हस्तान्तरण गरेर यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। र हामी पुजारीज्यूलाई अग्रणी भागमा आइदिनु हुन अनुरोध गर्दछु र कार्यक्रम संयोजक जेसी सचित राज जोशी ज्यू र अध्यक्षज्यूलाई पनि यस हस्तान्तरण कार्यक्रममा अनुरोध गर्दछु। र पूजा सामग्री सम्पूर्ण बटुकहरूलाई आवश्यक पर्ने पूजा सामग्री हस्तान्तरण गरिदिनु हुन रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सपना पौडेल भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दै पुजारीज्यूलाई ग्रहण गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछु। ज्यूलाई हामीले प्रमुख अतिथिज्यूको आगमन ढिला हुने भएकाले औपचारिक कार्यक्रमलाई शुभारम्भ गरिसकेका छौँ भने अब भने सम्पूर्ण यी औपचारिक कार्यक्रमहरूलाई बिट मारिदिनु हुन र रत्ननगर जेसिसद्वारा आयोजित यस सामूहिक रत्ननगर जेसिस र जुनियर जेसिसद्वारा आयोजित यो सामूहिक व्रतबन्ध कार्यक्रमलाई समापन गरिदिनु हुन रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई सविनय अनुरोध गर्दै यस कार्यक्रमको औपचारिक सत्र कार्यक्रमको कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिस वर्ष 2024 को कार्यकारिणी उपाध्यक्ष जेसी किरण लामिछाने तपाईँहरू माझबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद। जय Jaycees.
Thank you master of ceremony. Ratnanagar Jaycees वर्ष 2024 का एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी किरण लामिछानेज्यू। रत्ननगर जेसिस र रत्ननगर जुनियर जेसिसले संयुक्त रूपमा आयोजना गरेको यो सामूहिक व्रतबन्ध कार्यक्रमको यो औपचारिक समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, त्यसैगरी नेपाल जेसिसका राष्ट्रिय उपाध्यक्ष एवं रत्ननगर जेसिसका लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी स्वप्न पौडेल भण्डारीज्यू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मातृशाखा नारायणगढ जेसिस वर्ष 2024 का अध्यक्ष मेरा अनन्य मित्र जेसी राजेन्द्र भट्टराईज्यू, त्यसैगरी विभिन्न छिमेकी शाखाबाट पाल्नुभएका मेरा समकालीन मित्रहरू, रत्ननगर जेसिसका धरोहर रत्ननगर जेसिसका आदरणीय पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्र, मेरा बोर्डका साथीहरू, रत्ननगर जुनियर जेसिसका अध्यक्षज्यू एवं बोर्डका भाइ बहिनीहरू र विभिन्न क्षेत्रबाट यो सामूहिक व्रतबन्धमा सरिक हुन आउनुभएका बटुक भाइ बहिनीहरू, बटुकका आफन्तजन एवं परिवारजनहरू, यहाँहरू सबैलाई म रत्ननगर जेसिस परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म जेसिसमा अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामीसँग समय अलिक घर्किसकेको पनि छ, घाम लागिसकेको छ, चर्किसकेको छ र म धेरै कुराहरू नराखिकन रत्ननगर जेसिसले वर्ष 2002 देखि सामूहिक व्रतबन्ध कार्यक्रम गर्दै आइरहेको थियो। अघि पूर्ववक्ता ज्यूहरूले पनि यो विषयमा प्रकाश पारिसक्नु भएको छ। बिचका केही वर्षमा यो कार्यक्रमले निरन्तरता पाउन सकेन र त्यसलाई पुनः हामीले गत वर्ष, वर्ष 2023 मा जुन ग्याप थियो, जुन टुटेको कडी थियो यो सामूहिक व्रतबन्धको, त्यसलाई पुनः जोड्दै हामीले यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। यसले समुदायमा एउटा सकारात्मक प्रभाव पारेको छ भन्ने हामीलाई महसुस भयो र गत वर्ष हामीले यो कार्यक्रमलाई पुनः निरन्तरता दियौँ र त्यसैको निरन्तरता स्वरूप आज हामी यो कार्यक्रममा जोडिरहेका छौँ। अहिलेको परिस्थिति अलिक अप्ठ्यारै छ, आर्थिक मन्दीको अवस्था पनि छ। त्यसकारण हाम्रा आफ्ना चाडबाड, हाम्रा आफ्ना मौलिक संस्कृति संस्कारहरूलाई हामीले जगेर्ना पनि गर्नुपर्नेछ एकातिर भने अर्कोतिर हाम्रो संस्कारहरू मनाउने सन्दर्भमा देखिएका भड्किला पक्षहरूलाई, खर्चिला पक्षहरूलाई पनि न्यूनीकरण गर्दै जानुपर्छ भन्ने यो कार्यक्रमको एउटा सोच पनि हो। र यो कार्यक्रम आयोजना गर्दा, सामूहिक रूपमा आयोजना गर्दा यहाँ सहभागी भएका बटुक भाइहरूको पनि एउटा सम्बन्ध, एउटा जीवन्त सम्बन्ध स्थापित हुने, यहाँ सहभागी हुन आउनुभएका परिवारजनहरूमा पनि एउटा सामाजिक सम्बन्ध अझ त्यसले एउटा मजबुत बनाएर लैजाने छ भन्ने हामीले यस कार्यक्रमबाट त्यस किसिमको एउटा अपेक्षा पनि गरेका छौँ। र भोलिका दिनहरूमा पनि आगामी रत्ननगर जेसिसलाई नेतृत्व गर्दै आउने अध्यक्षज्यूहरूले पनि यो कार्यक्रमलाई निरन्तरता दिँदै जानुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै यो कार्यक्रमलाई सफल पार्न अहोरात्र रूपमा खट्नुहुने कार्यक्रम संयोजक मेरा बोर्डका कोषाध्यक्ष जेसी सचितराज जोशीज्यूलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँको यो अथक एउटा मिहिनेतको एउटा सकारात्मक फल, सकारात्मक परिणाम आज हामीले यो कार्यक्रममा देखिरहेका छौँ। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका वडा अध्यक्षज्यू, निरूपित भिपीज्यू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मातृशाखाका अध्यक्षज्यू, मेरा समकालीन विभिन्न शाखाबाट पाल्नुभएका समकालीनज्यूहरू र यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै हाम्रो यो सामूहिक व्रतबन्ध कार्यक्रमको औपचारिक उद्घाटन समारोह यहीँ समापन भएको जानकारी गराउँदै बाँकी हाम्रो यो व्रतबन्धको अन्य कर्महरू निरन्तर रूपमा चल्नेछ भन्ने कुरा राख्दै र हामी यो व्रतबन्ध कार्यक्रमको समापनपछि हामी भोजमा, प्रीति भोजमा पनि हामी सरिक हुनेछौँ। हामीले त्यो भोजको पनि व्यवस्था गरेका छौँ। तसर्थ यहाँहरू सबै यो कार्यक्रमको पुरा अवधिसम्म धैर्यतापूर्वक रहिदिनेछ भन्ने आशा राख्दै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
र हामी माझमा आज विशेष दिन सामूहिक व्रतबन्ध कार्यक्रम सँगसँगै रत्ननगर जेसीज वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूको जन्मदिन परेको हुँदा सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत बटुकका सम्पूर्ण परिवारज्यूहरूलाई सामूहिक रूपमा सरिक भएर हाम्रो रत्ननगर जेसीज वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूको जन्म उत्सव मनाइदिनु हुनको निम्ति सरिक भइदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु।
ल, दुईटा सामान न, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उहाँको 31औँ बर्थडे हो। 31औँ।
सबले चेरी खुवाइसक्नु भयो त अघि।
अहिले भोट पनि छ, समस्या बर्थडेको अवसरमा।
बर्थडे पार्टी
भाउजूलाई।
सबै।
केक खुवाउनु न, केक।
काम भयो तेरी।